लमजुङ प्रहरीले जिल्लाका विभिन्न स्थानमा उम्रिएका गाँजाका बोट नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय र मातहतका प्रहरी इकाइहरूले जिल्लाका 8वटै स्थानीय तहमा गाँजाका बोट नष्ट गरेको हो। सबै स्थानीय तहमा गरी 5550 गाँजाका बोट नष्ट गरिएको प्रहरी नायब उपरीक्षक यादव ढकालले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक ढकालका अनुसार बेसी सहर नगरपालिकामा 750, सुन्दरबजार नगरपालिकामा 1750, मध्य नेपाल नगरपालिकामा 970 र राइनस नगरपालिकामा 80 बोट गाँजा नष्ट गरिएको छ। यसैगरी मर्सङदी गाउँपालिकामा 1410, दुधपोखरी गाउँपालिकामा 500 र कोलासुथार गाउँपालिकामा 90 बोट गाँजा नष्ट गरिएको छ। दोर्दी गाउँपालिकामा एउटा पनि गाँजाको बोट फेला नपरेको प्रहरीले जनाएको छ। जिल्लामा गाँजा सेवन र बिक्री वितरण रोक्न बोट नष्ट अभियान सञ्चालन गरिएको प्रहरी नायब उपरीक्षक ढकालले बताउनुभयो। उहाँका अनुसार कतिपय ठाउँमा व्यावसायिक रूपमा गाँजा खेती गरिएको त कतै यत्तिकै उम्रिएको गाँजा नष्ट गरिएको उहाँले बताउनुभयो। जिल्लामा सरुवा भएर आएको एक महिना नपुग्दै प्रहरी नायब उपरीक्षक ढकालले गाँजा सहित लागु औषध नियन्त्रण, जुवातास, पोट, खटखटे लगायतका खेलमा नियन्त्रण अभियान सुरु गरेका छन्। सदरमुकाम बेसी सहरमा रहेको कृषक जागरण बचत तथा ऋण सहकारी संस्थाले जिल्लामा नै सबैभन्दा बढी कारोबार गर्न सफल भएको छ। सोमबार बेसी सहरमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी संस्थाको कारोबारबारे जानकारी गराइएको हो। सहकारीले चालू आर्थिक वर्ष 74-75मा 1 अर्ब 23 करोड़ 85 लाख 53,818 रुपियाँ कारोबार गर्न सफल भएको छ। जिल्लामा रहेका अन्य सहकारीको तुलनामा यस सहकारीले सबैभन्दा बढी कारोबार गर्न सफल भएको हो। त्यसैगरी सहकारीले हालसम्म 1 अर्ब 3 करोड़ 62 लाख 18,750 रुपियाँ लगानी गरेको छ भने 3 करोड़ 40 लाख 82,715 रुपियाँ मुनाफा कमाउन सफल भएको सहकारीका सीईओ राम दीक्षितले जानकारी दिनुभयो। संस्थामा गत वर्ष 28,200 सेयर सदस्य रहेकोमा यस वर्ष भने 28,665 पुर्याइएको छ। सहकारीले सामाजिक कार्य अन्तर्गत प्रसुति सुविधा, सदस्य श्रीमान मृत्यु सुविधा, सदस्य मृत्यु सुविधा, छात्रवृत्ति सुविधा, घर आगलागी तथा विभिन्न सुविधाहरू पनि दिँदै आएको सहकारीका अध्यक्ष प्रेम घलेले बताउनुभयो। घलेको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष सुभाष पौडेल, सल्लाहकार समितिका सदस्यहरू, सेयर सदस्यहरू, संचारकर्मीहरू लगायतको उपस्थिति रहेको थियो। सहकारीका कोषाध्यक्ष नरबहादुर गुरुङले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। गुरुङ फिल्म मैरिमो सम्झिरहेको छु मिस्युको प्रदर्शन लमजुङको बेसी सहरमा भव्य भएको छ। मैरिमोलाई लमजुङका दर्शकले खुबै मन पराएका छन्। पोखरामा एक साता लगातार आफ्नो प्रदर्शन गर्न सफल फिल्म मैरिमो बेसी सहरमा एक दिनमै करिब 600 दर्शक बटुलिएको छ। विदेशमा पति गुमाउँदाको वियोगमा छटपटिएकी महिलाको पीडामा धेरैले आँखामा आँसु थाम्न सकेनन्। गाउँका युवा विदेशिनु, सामुदायिक विद्यालयमा विद्यार्थी अभाव लगायतका विषयवस्तुलाई दर्शकले प्रशंसा गरेका छन्। मुनाल फिल्म्स प्राली पोखराको ब्यानरमा निर्मित मैरिमो 70% गुरुङ भाषामा छ। लमजुङको कोलासुथार गाउँपालिका 2, मालिङको सैलुङ गाउँमा 90% र पोखरामा 10% छायाङ्कन गरिएको उक्त फिल्म भोजबहादुर गुरुङले निर्देशन गर्नुभएको हो। कलाकारमा गमन घले, प्रेम गुरुङ, सपना गुरुङ, सेसुवा गुरुङ, गजेन्द्र गुरुङ, कुलबहादुर गुरुङ, इन्द्र सुब्बा गुरुङ, अमिर गुरुङ, कमल गुरुङ, बालकाशी गुरुङ, रोशन गुरुङ लगायत छन्।
फिल्मको कार्यकारी निर्माता बालकाशी गुरुङ हुन्। केयरसिंह गुरुङको कथा, रोशन गुरुङको कथा र संवाद रहेको फिल्मको छायांकन तथा सम्पादन खिमबहादुर गुरुङले गर्नुभएको छ। तेजेन्द्र गुरुङको संगीतमा मनोज गुरुङ, गोविन्द गुरुङ, तारा श्री मगर, पवित्र गुरुङ र सरुण गुरुङले स्वर दिएका छन्। आश गुरुङ, अमिर गुरुङ र प्रेम गुरुङको गीत छ। फिल्मका निर्मातामा प्रेम गुरुङ र सपना गुरुङ छन्। फिल्मले गुरुङ समुदायमा सकारात्मक सन्देश दिएको कोलासुथार गाउँपालिकाका अध्यक्ष प्रेम घलेले बताउनुभयो। फिल्ममा गाउँका सामुदायिक विद्यालयमा विद्यार्थी संख्या बढाउन गरिएको प्रयासलाई मुख्य विषय बनाएको निर्देशक भोजबहादुर गुरुङले बताउनुभयो। उहाँका अनुसार युवा वैदेशिक रोजगारीमा जाँदा र गाउँका महिला बालबालिकाको शिक्षा दीक्षाको लागि सहर पस्दा ग्रामीण बस्ती पतालिँदै गएको र यसले गर्दा गाउँको सामुदायिक विद्यालयमा विद्यार्थी घटेका घटनालाई फिल्मी क्षेत्रबाट उठाउने प्रयास गरिएको छ। उक्त फिल्म हङकङमा जुन 17 तारिकमा प्रदर्शन गरिने फिल्मका सहनिर्देशक गमन घलेले बताउनुभयो। उक्त फिल्म यसअघि स्वदेशमा पोखरा, चितवन, काठमाडौँ, मनाङ साथै विदेशमा अमेरिका, बेलायतमा प्रदर्शन भइसकेको छ। मैरिमो जेठ पहिलो साता दमौलीमा आयोजित दोस्रो गुरुङ फिल्म महोत्सवमा विशेष प्रदर्शन गरिएको थियो।